मिडियाहरूको कारणले र प्रोपेगेन्डाको कारणले नेपाली मुसलमानहरूलाई पनि यहाँ थिचोमिचोमा राखियो, उहाँहरूमाथि दबाव दिइयो र उहाँहरूमाथि आरोप लगाइयो कि उहाँ कोरोना सङ्क्रमणको कारक तत्त्व यिनीहरू नै हुन् र त्यहाँ त्यो घटनालाई जोडेर धेरै मुसलमानहरू मधेसमा आक्रमण पनि भयो, तिनीहरूलाई अपमानित पनि गरियो।
तर भनेपछि मुस्लिममाथि त त्यस्तो राज्यले विभेद गरेको रहेनछ नि तपाईँले भनेअनुसार, होइन?
मुस्लिममाथि त किन विभेद छैन? मुस्लिमको मैले के भनेको छैन, हामीले भनिरहेछौँ
अनि अहिले भर्खर भन्नुभयो नि त तपाईँले मदरसा। अनि यो जुन अब्दुल हकिमलाई तपाईँले जुन प्रहरी हिरासतमा प्रहरीहरूले षड्यन्त्र रूपमै मारेको भन्ने चाहिँ तपाईँहरूसँग के तथ्य छ भन्ने चाहिँ के आधार छ त्यो?
होइन। हामी पुलिस हिरासतमा जब कैदीलाई लिएर गइन्छ त्यति बेला जनताले के अपेक्षा गर्छ भने पुलिस हिरासतमा गइसकेपछि जनताको ज्यान जोगिन्छ, त्यहाँ सुरक्षा हुन्छ। तर त्यो किन भएन? त्यहाँ त्यो सुरक्षा किन भएन?
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला।
खास गरी यो तपाईँहरूले यति लामो समयपछि चाहिँ यो जुन अब्दुल हकिमको बारेमा चाहिँ किन यो दीप प्रज्वलन गर्नुभएको?
अनि लामो समय भएको छैन, अस्ति भर्खर एक हप्ता जति भयो उहाँको मृत्यु भएको हो प्रहरी हिरासतमा। हामीले के भनेका छौँ भने कि यसरी प्रहरी हिरासतमा गइसकेपछि जनताको रक्षा हुनुपर्छ,
अलिक ठुलो स्वरले बोल्नु
कैदीजन सुरक्षित हुनुपर्छ। त्यो भएन, बल्कि उल्टो त्यो हिरासतमा रहँदा रहँदै पनि उनको मृत्यु भयो। त्यो मृत्युको कारण के हो? हामीले त्यसमा गहन छानबिन मागेका छौँ, इन्साफ मागेका छौँ, न्याय मागेका छौँ। र अस्ति भर्खर हामीले ज्ञापन पत्र बुझाएका थियौँ गृहमन्त्रीज्यूलाई। उहाँले एउटा कमिटी गठन गर्नुभएको छ, तर त्यो मन्त्रालय अन्तर्गतको कमिटी हो, सहसचिवको संयोजकत्वमा नेतृत्वमा। हामीले के माग गर्छौँ भने यो इन्डिपेन्डेन्ट न्यायिक जाँच समिति हुनुपर्छ, चाहे बहालवाला न्यायाधीशको अध्यक्षतामा, त्यसमा मानवाधिकारवादी हुनु पर्यो, नागरिक समाजका मान्छेहरू हुनु पर्यो र त्यसमा पत्रकार पनि हुनु पर्यो। त्यसरी यदि त्यो समितिले छानबिन गर्यो भने त्यो सही हुन सक्छ र हामीले फेर न्यायको एउटा आशा गर्न सक्छौँ।
त्यो फेर न्याय हुन्छ जस्तो लाग्छ त? के हुँदैछ तपाईँहरूको भन्नु त तपाईँले त
होइन, राज्य छ, देश छ, सरकार छ भने त आशा त राख्नै पर्छ। अब त्यो जनताको आशा अनुसार वो काम गर्ने नगर्ने उहाँहरूको हातमा हो। त
मेन पोइन्टमा आउँछु ल म। खास गरी आज यो दीप प्रज्वलन गर्नुको तपाईँहरूको उद्देश्य चाहिँ के हो?
यो खास गरेर हामीले यो छानबिनमा जति पनि लागेका छन् यो उनीहरूमाथि जनदबाव सिर्जना पनि गर्ने हो र उनीहरूको हौसला पनि बढाउने हो कि नेपालको नेपाली नागरिकको हत्या भएपछि यहाँ यो देशमा एउटा निष्पक्ष फेयर छानबिनको प्रक्रिया सुरु हुनुपर्छ भन्ने एउटा जागरण चेतना विकास गर्नको लागि पनि हामीले यो गरेका छौँ।
ओके, यो गर्दाखेरि चाहिँ निष्पक्ष छानबिन हुन्छ भन्ने तपाईँहरूलाई आशा लाग्छ, विश्वास लाग्छ?
होइन, विश्वास भएर त राज्यमाथि विश्वास गर्नु पर्यो, अदालतमाथि विश्वास गर्नु पर्यो, न्यायपालिकामाथि विश्वास गर्नु पर्यो। त्यही हाम्रो संस्कार हो।
त्यसो भने उहाँहरूले गरिरहँदाखेरि तपाईँहरूले गरिरहनु पर्ने के आवश्यकता थियो र?
कहाँ कसले
उहाँहरूले जुन निष्पक्ष रूपमा छानबिन गरिरहनु भएको छ, तपाईँहरूले लगेर ज्ञापन पत्र दिइरहनु भएको छ, होइन, अनुसन्धान भइराखेको छ भने तपाईँहरूले यहाँ दीप प्रज्वलन गरिरहनु पर्ने कारण चाहिँ किन?
त्यसैमा उहाँहरूलाई झन् बल दिनको लागि, हौसला बढाउनको लागि हामीले यो गरिरहेछौँ र पीडित परिवारसित हामीले ऐक्यबद्धता जनाउनको लागि पनि यो हामीले गरिरहेका छौँ।
तपाईँहरूले त यो त राजनीति रोटी पकाउनुको निम्ति चाहिँ यो गरिरहनु भएको छ, होइन, मानिसहरूलाई आफूतिर ध्यान आकर्षित गर्नको निम्ति यो गरिरहनु भएको छ भन्ने छ नि त, के
यो दीप प्रज्वलन गर्दैमा म यहाँ यो देशको प्रधानमन्त्री हुन सक्दिनँ, मन्त्री हुन सक्दिनँ, सभासद हुन सक्दिनँ।
होइन, राजनीतिकरण गरिरहनु भएको छ भन्ने
होइन, राजनीति भनेको के हो? राजनीति भनेको त सत्तामा पुग्नु हो, कुनै राजनीतिक लाभ लिनु हो, कुनै राजनीतिक पद पाउनु हो। तर तपाईँ यहाँ यो देशमा मानवाधिकार कर्मीहरू हुन्छन्, नागरिक समाजले आन्दोलन गरेका हुन्छन्, किसान आन्दोलन हुन्छ, तपाईँले सबलाई आरोप लगाउन सक्नुहुन्छ कि सबैको पछाडि एउटा राजनीतिक स्वार्थ हुन्छ, त्यसैको लागि उहाँहरूले यो गर्नुहुन्छ। यो राजनीतिक स्वार्थको लागि गरिएको कदापि होइन।
होइन। त्यसो भने त बङ्गाला देशमा त्यत्रो मुसलमानहरूले हिन्दू विरुद्ध त्यति धेरै मानिसहरूमाथि आक्रमण भयो, त्यति धेरै ज्यादती भएको छ, त्यसमा पनि एकदम अनुसन्धान भइराखेको छ भन्ने कुरा छ। नेपालमा त तपाईँहरूलाई त्यस्तो हिन्दूले आक्रमण गर्ने अथवा कुनै धार्मिक रूपमा तपाईँलाई विभेद गर्ने काम त गरेको छैन नि, होइन र?
होइन, नेपालमा तपाईँले 2019 साल वर्ष विगत एक वर्षदेखि देख्नुभयो, हेर्नुभयो भने कोरोनाको यहाँ सङ्क्रमण हुँदाखेरि त्यति बेलादेखि नेपालको मधेसमा हिन्दू मुस्लिम समुदायलाई त्यो अब विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूको कारणले र प्रोपेगेन्डाको कारणले नेपाली मुसलमानहरूलाई पनि यहाँ थिचोमिचोमा राखियो, उहाँहरूमाथि दबाव दिइयो र उहाँहरूमाथि आरोप लगाइयो कि उहाँ कोरोना सङ्क्रमणको कारक तत्त्व यिनीहरू नै हुन् र त्यहाँ त्यो घटनालाई जोडेर धेरै मुसलमानहरू मधेसमा आक्रमण पनि भयो, तिनीहरूलाई अपमानित पनि गरियो। र
तर तपाईँहरूले अवैध रूपमा मदरसा चलाउनु भएको छ भन्ने छ नि त, विदेशबाट लिएको विदेशीहरू लिएर तपाईँहरूले यहाँ चाहिँ कति आतङ्ककारीहरू, मुस्लिम आतङ्ककारीहरू भित्राउने कुरा छ भन्ने कुरा गरिरहनु भएको छ नि त उहाँहरूले।
होइन, मुस्लिम समुदायको माग के छ भने नेपालमा मदरसाहरू छन्, थुप्रै छन् मदरसाहरू, त्यो सबै होइन त्यो सबै मदरसाहरूलाई तपाईँले मूलधारमा ल्याउनु पर्यो, सरकारले मूलधारमा ल्याउनु पर्यो।
त्यो त अवैध छ भनेको छ नि त।
सरकारले मूलधारमा किन नल्याएको हो? यो आरोप सही छ भने सरकारले छानबिन गर्नु पर्यो। अहिलेसम्म एउटा मदरसामा पनि छानबिन हुन सकेको छैन र छानबिन गरेर त्यस्तो आरोप जुन आरोप लगाइएको छ कि मदरसाहरूमा त्यस्तो खालको अवाञ्छित गतिविधि हुन्छ, त्यो पत्ता लाग्न सकेको छैन। त्यसैले यो सरकारको काम हो र सरकारलाई हामी आफै पनि आह्वान गर्छौँ कि मदरसाहरूमाथि मदरसा शिक्षालाई जुन किसिमले यहाँ शङ्काको दृष्टिमा, शङ्काको घेरामा राखेर हेरिएको छ, त्यो तपाईँहरूले त्यसमा छानबिन गर्नुहोस्, मदरसा शिक्षालाई मूलधारमा ल्याउनुहोस्। जसरी गुम्बा शिक्षालाई मूलधारमा ल्याउने पनि हामी यहाँ प्रयास भइरहेको छ, त्यसरी नै मदरसा शिक्षालाई पनि मूलधारमा ल्याउनुहोस् र मदरसालाई मूलधारमा ल्याइसकेपछि सबै आशंकाहरू मेटिन्छन्।
भनेपछि मुस्लिममाथि त त्यस्तो राज्यले विभेद गरेको रहेनछ नि तपाईँले भनेअनुसार, होइन?
मुस्लिममाथि त किन विभेद छैन? मुस्लिमको मैले के भनेको छैन, हामीले भनिरहेछौँ।
अनि अहिले भर्खर भन्नुभयो नि त तपाईँले मदरसा,
सर, तपाईँले जुन भन्नुभयो, तपाईँको प्रश्न थियो कि मदरसामाथि आरोप छ, संदिग्ध गतिविधि होइन,
अनि तपाईँले भनिरहनु भएको छ नि त मदरसामाथि त्यस्तो कुनै पनि छानबिन भएको छैन, त्यसो भने तपाईँहरूले स्वतन्त्र दिएको रहेछ।
गर्नु पर्यो। हामी त माग गर्छौँ कि गर्नु पर्यो, सरकारले गर्नु पर्यो। सरकारले त्यो आरोपको बलमा, त्यो आरोपको जगमा मुसलमानहरू, मुस्लिम समुदायमाथि, मदरसा शिक्षामाथि विभेद गर्नु भएन, त्यो हाम्रो माग हो।
त्यसो भने यो जुन अब्दुल हकिमलाई तपाईँले जुन प्रहरी हिरासतमा प्रहरीहरूले षड्यन्त्र रूपमै मारेको भन्ने चाहिँ तपाईँहरूसँग के तथ्य छ भन्ने चाहिँ के आधार छ के?
होइन, हामीसँग कुनै तथ्य छैन। तर हामी के भनिरहेका छौँ भने पुलिस हिरासतमा जब कैदीलाई लिएर गइन्छ त्यति बेला जनताले के अपेक्षा गर्छ भने पुलिस हिरासतमा गइसकेपछि जनताको ज्यान जोगिन्छ, त्यहाँ सुरक्षा हुन्छ।
ओके ओके
तर त्यो किन भएन? त्यहाँ त्यो सुरक्षा किन भएन? र त्यहाँ सिसी फुटेज छ, त्यहाँ क्यामेरा लागेको हुन्छ, होइन? त्यो सबै छानबिन हुनु पर्यो, सबैलाई एकदम गहन अध्ययन हुनु पर्यो र त्यसको लागि फेर न्याय दिनको लागि त्यहाँ एकदम विभागीय होइन, मन्त्रालय अन्तर्गतको कमिटीले छानबिन गर्नु परेन, बल्कि न्यायिक जाँचबुझ समिति गठन हुनु पर्यो।
ओके, अहिलेसम्मको यो जुन उहाँ जति उहाँ मृत्यु भयो हिरासतमा, अहिलेसम्म के के परिणाम भयो अन्तिममा भनिदिनुहोस् त।
अहिले इन्भेस्टिगेसन चलिरहेछ, कमिटी गठन भएको छ, कमिटीले आफ्नो काम सुरु गरिसकेका छैन। गृह मन्त्रालयले, मैले अघि नै भने कि गृह सहसचिवको नेतृत्वमा एउटा छानबिन कमिटी गठन गरेको छ। त्यो सुनसरीको लागि मात्र होइन कि त्यो जस्तै चितवनमा घटना भयो होइन, त्यो नवराज विकको घटनादेखि लिएर कैलालीको घटनादेखि लिएर सबैलाई समेटेर एउटा कमिटी गठन भएको छ। त्यो कमिटीले काम सुरु गरिसकेका छैन। हामी के भन्छौँ कि त्यो कमिटीले समग्र रूपमा छानबिन गर्नुभन्दा पनि एउटा विशेष कमिटी बनाएर न्यायिक छानबिन कमिटी गठन गरेर यसको अध्ययन हुनुपर्छ अनि प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र सही न्याय दिनुपर्छ।
हवस्, धन्यवाद।
Thank you.
अरू कोही?
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब।